300 रुपियाँ हुँदैन, मिनिमम वेज लागू गर्नुपर्छ। यसमा हामी अगाडि बढिरहेको हुन्छौँ, तन मन धन। तर मिनिमम चाहिँ हाम्रो श्रमिकहरूको गोजीमा चाहिँ हरेक महिना 10-12 हजार चाहिँ हुनै पर्छ, हुनै पर्छ। कहाँबाट निकाल्छौ हामीलाई थाहा छैन, तिमीले कहाँबाट निकाल्छौ हामीलाई थाहा छैन, तर 10-12 हजार भएन भने आइजिजिएफमा त हाम्रो गठन हुँदाखेरि, पार्टी गठन हुँदाखेरि हाम्रो त्यो कन्स्टिट्युसनमा च्याप कमानको मिनिमम वेज हुनैपर्छ भनेर हामीले एउटा मुख्य मुद्दा राखेको छौँ। मुख्य योपालि आदिवासी गोर्खा एक हुनुपर्छ। हामी आदिवासी होस्, गोर्खा एक या गोर्खा होस्, राजवंशी होस्, हामी 200 रुपियाँ 220 रुपियाँमा हामी जीवन बिताइरहेछ तराई डुवर्स दार्जिलिङ पहाडमा। यो आवाज हामीले उठाउँदै आएको अनि इलेक्सनको मुखमा आएर ठुल्ठुलो पार्टीले अब उपरान्त 300 रुपियाँ बढाइदिन्छु भनेर एउटा इलेक्सनको स्टन्ट गरिरहेछ। हामी आइजिजिएफ पार्टीले भन्नु चाहन्छौँ, 300 रुपियाँले पुग्दैन, 300 रुपियाँले पुग्दैन। हामीलाई मिनिमम वेज चाहिन्छ। बोरा बनाउने इन्डस्ट्रीलाई आज लगभग 500 रुपियाँ एमपी इलेक्सनको अगाडि 500 रुपियाँ कमाउँदैछौँ। हाम्रो चियापत्तीमा काम गर्ने दिदी बहिनीहरू, ज्यादा जसो दिदी बहिनीहरू छ, लोग्नेहरू गइसक्यो कमाउनु 220मा हुँदैन भनेर। तर दिदी बहिनीहरू कसरी सासू ससुरालाई छोड्ने, कसरी छोराछोरीलाई छोड्ने, उनीहरू 220मा बसेर 220 300 रुपियाँ हुँदैन, मिनिमम वेज लागू गर्नुपर्छ। यसमा हामी अगाडि बढिरहेको हुन्छौँ, तन मन धन। तर मिनिमम चाहिँ हाम्रो श्रमिकहरूको गोजीमा चाहिँ हरेक महिना 10-12 हजार चाहिँ हुनै पर्छ, हुनै पर्छ। कहाँबाट निकाल्छौ हामीलाई थाहा छैन, तिमीले कहाँबाट निकाल्छौ हामीलाई थाहा छैन, तर 10-12 हजार भएन भने हामी मान्दै मान्दैनौँ। यसमा लागि पर्नुपर्छ।